नमस्कार। आज म शिक्षक सेवा र लोकसेवा तयारी गरेर बसिरहनुभएका सबै मित्रहरूको लागि हुने गरेर आर्थिक पाटोसँग सम्बन्धित, कृषिसँग सम्बन्धित जानकारी लिएर आएको छु। कृषिसँग सम्बन्धित जानकारीहरू यस प्रकार छ। इन्जिन अफ ग्रोथ भनेर कृषि क्षेत्रलाई चिनिन्छ। 2068 को जनगणना अनुसार नेपालमा 74% मानिसहरू कृषि पेसामा आबद्ध छन्। विगत दुई दशकको अवधिमा नेपालको कृषि क्षेत्रमा औसत 3.2% वृद्धि भएको छ। पहिलो पटक दीर्घकालीन कृषि विकास नीति 1973 सालमा लागू भएको थियो। भूमि सुधार कार्यक्रम 2021मा लागू भएको हो। 2023मा भूमि सुधार बचत संस्थाको स्थापना भएको थियो। दशौं र 11औं योजना कृषि दशकको रूपमा मनाइएको थियो। नेपालको कुल क्षेत्रफलको 17.97 अर्थात् करिब 18% जमिन खेतीयोग्य जमिन रहेको छ। नेपालमा प्रति व्यक्ति 0.68 हेक्टर जमिन रहेको छ। कृषिमा आधारित मुलुकमा प्रति व्यक्ति 0.19 हेक्टर जमिन आवश्यक पर्दछ। कृषिमा आधारित मुलुकका लागि प्रति व्यक्ति 0.19 हेक्टर जमिन आवश्यक छ। खाद्यान्नभन्दा व्यापारिक उद्देश्यले लगाउने बालीलाई नगदे बाली भनिन्छ। चिया विश्वको पहिलो नगदे बाली हो। यसमा कतै कतै विवाद पनि छ, अन्य कुराहरू पनि लेखेका छन्। नेपालको कुल खेतीयोग्य जमिनमध्ये 66% सिँचाइ र 33%मा मात्र बाह्रै महिना सिँचाइ सुविधा पुगेको छ। नेपालमा 20 वर्षीय दीर्घकालीन कृषि विकास योजना 2054बाट लागू गरिएको हो। नेपालको प्रमुख दलहन बाली मुसुरो हो। नेपाल विश्वमा मुसुरो उत्पादनमा छैटौं स्थानमा पर्दछ। नेपालको हिमालमा 5.6, पहाडमा 32.5 र तराईमा 61.9% खेतीयोग्य जमिन रहेको छ। तत्त भूमिको प्रतिशतको आधारमा हो। नेपालमा पशुपालनका लागि उपयुक्त क्षेत्र हिमाली क्षेत्र हो। जुट खेती हुने जिल्ला झापा, मोरङ र सुनसरी र सप्तरी हो। जुट खेती हुने जिल्ला झापा, मोरङ, सुनसरी र सप्तरी। संसारको पुरानो अन्न भटमास हो। खेती गरिएको पुरानो अन्न भने जौ हो। उखु ग्रास फ्यामिली र चिया क्यामेलिया फ्यामिली अन्तर्गत पर्ने बिरुवाहरू हुन्। खोल्साको सुन भनेर अर्थात् कालो सुन भनेर अलैँचीलाई चिनिन्छ। रातो स्याउ भनेर गोलभेडालाई चिनिन्छ। हुतराम वैद्य नेपालको पहिलो कृषि इन्जिनियर हुन्। नेपालमा विक्रम सम्वत 1825 सम्म कर्मचारीलाई तलबको रूपमा जग्गा दिने चलन थियो। मार्फा कृषि फारम मुस्ताङ जिल्लामा पर्दछ। राष्ट्रिय कृषि व्यवसाय नीति विक्रम सम्वत 2063मा आएको हो। ग्रिन गोल्ड भनेर चियालाई चिनिन्छ। ग्रेनरी अफ नेपाल भनेर तराई क्षेत्रलाई चिनिन्छ। नेपालमा 32 प्रकारका गुराँस पाइन्छन्। मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी धेरै कृषि क्षेत्र भएका जिल्लाहरू हुन्। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला कम कृषि क्षेत्र भएका जिल्लाहरू हुन्। सन् 1952बाट नेपालमा जुम्ला जिल्लाबाट यार्सा गुम्बा टिप्न सुरु गरिएको। स्याउको बियालाई फुपाजु भनिन्छ। वाणिज्यको खैरो कागज भनेर सनपाटलाई चिनिन्छ। व्यापारको खैरो कागज भन्यो भने चाहिँ नगदे बालीलाई चिनिन्छ। शेर्पाले पाल्ने प्रमुख जनावर चौरी र गुरुङले पाल्ने प्रमुख जनावर भेडा हो। कृषि विकास बैङ्कको स्थापना 2024 साल माघ 7 गते भएको हो। अलैँची उत्पादन धेरै हुने जिल्ला इलाम हो। अदुवा उत्पादनमा प्रथम मुलुक भारत हो। फलफुलको अध्ययन गर्ने विज्ञानलाई पोमोलोजी भनिन्छ। आलु र गोलभेडा एउटै बोटमा फल्नेलाई पोम्याटो भनेर चिनिन्छ।
नेपालमा चिया खेती सुरुवात विक्रम सम्वत 1920मा इलामबाट भएको हो। नेपालमा चिया खेती भित्र्याउने कणेल गजराज सिंह थापा हुन्, जो जङ्गबहादुर राणाका बहिनी ज्वाइँ समेत हुन्। चियामा टेटिन नामक तत्त्व पाइन्छ। विक्रम सम्वत 2039मा राजा वीरेन्द्रले इलाम, झापा, पाँचथर, धनकुटा र तेह्रथुम गरी 5 जिल्लालाई चिया क्षेत्र घोषणा गरेका थिए। नेपालमा प्रति हेक्टर 100 केजी चिया उत्पादन हुन्छ। नेपालमा पहिलो पटक बुधकरण टी स्टेट 2016 सालमा स्थापना भयो। 2033 सालमा चिया विकास निगमको स्थापना भयो। पहाडमा अर्थोडक्स चिया उत्पादन हुन्छ भने तराईमा सिटिसी चिया उत्पादन हुन्छ। नेपालमा वैशाख 15 चिया दिवसको रूपमा मनाइन्छ। सिटिसी चिया कालो र बास्नादार हुन्छ, दानादार पनि हुन्छ। नेपालमा उत्पादित चियाले देशको 45% माग धान्दछ। कफीको जिल्ला भनेर गुल्मी जिल्लालाई चिनिन्छ। नेपालमा कफी भित्र्याउने सन्त हिरालाल गिरी हुन्। 2011 सालमा पहिलो पटक गुल्मीको आमचौरमा कफी खेती सुरुवात गरिएको थियो। नेपालको पहिलो कफी अनुसन्धान केन्द्र गुल्मी जिल्लाको बलेटक्सारमा रहेको छ। कफीमा क्याफिन तत्त्व पाइन्छ। मङ्सिर 1 गते कफी दिवस मनाइन्छ। नेपालमा कफी दिवस विक्रम सम्वत 2061बाट मनाउन थालिएको हो। विश्वमा सबैभन्दा महँगो कफी इन्डोनेसियामा पाइन्छ। विश्वमा सबैभन्दा बढी कफी उत्पादन हुने देश ब्राजिल हो। कफीको घर भनेर इथियोपियालाई चिनिन्छ। खोल्साको सुन भनेर अलैँचीलाई भनिन्छ। नेपालमा गोलसाई, रामसाई, डम्बरसाई, साउने आदि प्रजातिका अलैँची पाइन्छन्। अलैँची खेतीका लागि उचित तापक्रम 8देखि 20 डिग्री सेन्टिग्रेड हो। नेपालमा 700 देखि 2200 मिटर उचाइसम्म अलैँची खेतीका लागि उपयुक्त हुन्छ। नेपालको ताप्लेजुङ र इलाममा धेरै अलैँची उत्पादन हुन्छ। सुर्ती तथा उखु खेती हुने मध्य तराईका जिल्लाहरू बारा, पर्सा र रौतहट हुन्। नेपालको प्रथम खाद्यान्न बाली धान हो। धान उत्पादनको लागि 25 डिग्रीदेखि 32 डिग्री सेन्टिग्रेड तापक्रम चाहिन्छ। जुम्लाको पत्रासी गाउँपालिका, जो 2850 मिटर उचाइमा छ, विश्वमै अग्लो स्थानमा धान फल्ने स्थान हो। जुम्लीमार्सी नामक धान उत्पादन हुन्छ त्यहाँ। विश्वमा धेरै धान उत्पादन हुने देश चीन हो। नेपालमा धेरै धान उत्पादन हुने जिल्ला झापा हो। नेपालमा कम धान उत्पादन हुने जिल्ला मुस्ताङ हो। धान उत्पादनको हिसाबले नेपाल विश्वमा 18औं स्थानमा पर्दछ। धान खेतीका लागि उपयुक्त माटो पाङ्गो माटो हो। असार 15लाई धान दिवसको रूपमा मनाइन्छ। नेपालमा धान दिवसको सुरुवात 2061बाट भएको हो। 2061 सालबाट धान दिवस मनाउन सुरु गरिएको। नेपालमा धान पछिको दोस्रो प्रमुख खाद्यान्न बाली मकै हो। 21 डिग्री सेन्टिग्रेड तापक्रम मकैका लागि उपयुक्त हुन्छ। नेपालको तेस्रो प्रमुख खाद्य बाली गहुँ हो। गहुँका लागि 15 डिग्री तापक्रम र 50 देखि 75 सेमी वर्षा उपयुक्त हुन्छ। कृषि क्षेत्रमा अनुसन्धान गर्न नेपाल अनुसन्धान परिषद नार्कको स्थापना गरिएको छ। नार्कको स्थापना 2048 सालमा गरिएको हो। नार्कको पुरा रूप नेपाल एग्रिकल्चरल रिसर्च काउन्सिल हो। नार्कको प्रधान कार्यालय खुमलटार ललितपुरमा छ। 15औं योजना अनुसार कृषिका उद्देश्य 3वटा छन्। नेपालमा 25 जिल्लामा कफी खेती र 27 जिल्लामा चिया खेती गरिएको छ। सुपारी उत्पादन हुने प्रमुख जिल्ला झापा हो। रेशम खेती नगदे बाली हो। नेपालमा 2032-33बाट रेशम खेती सुरुवात गरिएको हो। हाल 13 जिल्लामा रेशम खेती गर्ने गरिएको छ। जुट नगदे बाली हो।
जुट नेपालमा को झापा, मोरङ, सुनसरी र उदयपुरमा खेती गरिन्छ। सनपाट र कपास विश्वको पहिलो नगदे बाली हो। चिया पनि आएको छ यसमा। अब यो चाहिँ विवादित जस्तो देखिएको छ। नेपालमा धेरै कफी उत्पादन हुने जिल्ला काभ्रे पलाञ्चोक हो। कफी विकास निगमको स्थापना 2040मा भएको हो। पहिलो कफी प्रशोधन केन्द्र 2041 सालमा स्थापना भएको थियो। 2042मा नेदरल्यान्डमा कफी निर्यात गरिएको थियो पहिलोचोटि। विक्रम सम्वत 1995मा गुल्मीको आँपचौरमा कफी खेती गरिएको हो। छैटौँ राष्ट्रिय कृषि गणना सम्बन्धी महत्त्वपूर्ण जानकारी। 2068 पुसदेखि फागुनसम्म पहिलो चरणमा 59 जिल्ला र 2069 वैशाखदेखि असारसम्म 16वटा हिमाली जिल्लाका गणना गरिएको थियो। 70 पुस 9 गते सिन्धुपाल्चोकको चौतारामा नतिजा सार्वजनिक गरिएको थियो। छैटौँ राष्ट्रिय कृषि गणनाको नारा कृषि विकासको मूल आधार पारौँ कृषि गणना साकार भन्ने हो। कृषि विकासको मूल आधार पारौँ कृषि गणना साकार। छनौटमा आधारित नमुना छनौट विधिबाट गणना गरिएको थियो। 31,38,000 कृषक परिवार रहेको पाइयो। कृषक परिवारको चलनमा रहेको जग्गा 25,00,025 हेक्टर रहेको पाइयो। तरकारी खेती 41%ले बढेको पाइयो। अन्नबालीको क्षेत्रफल 90%ले घटेको। कृषियोग्य जमिन बढी भएको 5 जिल्ला मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी। कृषियोग्य जमिन कम भएको 5 जिल्ला मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। प्रति नेपाली खेतीयोग्य जमिन 0.68 हेक्टर। धानबाली उत्पादनमा बढी झापा, खाद्यान्न बाली उत्पादनमा बढी मोरङ, खाद्यान्न बाली कम उत्पादन मनाङ, बढी सिँचाइ पुगेको जिल्ला बारा, कोसे र तेलहन बाली दाङ, नगदे बाली उत्पादनमा बढी सर्लाही जिल्ला, तरकारी बाली उत्पादनमा बढी इलाम। कृषक परिवार 4,67,000ले बढेको। 48% नदी र तलाउ, 30% ट्युबवेल र बोरिङ तथा 16% बाँध र अन्य क्षेत्रबाट सिँचाइ गरिएको। कृषियोग्य भूमिको क्षेत्रफल 0.4%ले घटेको। कुल खेतीयोग्य जमिनमध्ये सिंचित क्षेत्र 53.12%। आफ्नै कृषि उपजले खान पुग्ने परिवार सङ्ख्या 44%। आफ्नै कृषि उपजले खान नपुग्ने परिवार सङ्ख्या 56%। मुख्य आय स्रोत कृषि रहेको जनसङ्ख्या 83%। 38,31,000 मध्ये 1,16,000 पशुपालनमा मात्र आबद्ध। 1 हेक्टरभन्दा पनि कम जमिन भएका कृषक सङ्ख्या 7.75%। सिँचाइ सुविधा पुगेको क्षेत्रफल 13,13,406 हेक्टर। नेपालमा कृषि गणना 10-10 वर्षमा हुने गरेको छ। पहिलो कृषि गणना 2018 सालमा भएको। नेपालमा कृषि बालीको वर्गीकरण स्वभाव अनुसार खाद्य बाली, मादक बाली, रेसादार बाली, नगदे बाली, औद्योगिक बाली। त्यसैगरी प्रयोगका आधारमा खाद्य बाली, नगदे बाली। प्रधानमन्त्री कृषि आधुनिक परियोजना आर्थिक वर्ष 73-74बाट लागू गरिएको हो। 10 वर्षे कार्यक्रम हो यो, 2073बाट 2082 सम्म। कार्यक्रमको लक्ष्य 21वटा सुपर जोन, 300वटा जोन, 1500 ब्लक र 15,000 पकेट क्षेत्र स्थापना गर्ने। 7 प्रदेशका 7 सुपर जोनहरू, प्रदेश 1 को झापामा धान, प्रदेश 2 को बारामा माछा, प्रदेश 3 अर्थात् बागमती प्रदेशको काभ्रेमा आलु, गण्डकी प्रदेशको कास्कीमा तरकारी, लुम्बिनी प्रदेशको दाङमा मकै, कर्णाली प्रदेशको जुम्लामा स्याउ, सुदूरपश्चिम प्रदेशको कैलालीमा गहुँ सुपरजोन स्थापना भएको। 2074मा थप गरेको क्षेत्र धनुषामा माछा, सिन्धुलीमा जुनार र डडेलधुरामा आलु सुपरजोन। एक गाउँ एक उत्पादन सम्बन्धी जानकारी। यसको सुरुवात जापानबाट भएको, 1980मा सुरुवात भएको। एक गाउँ एक उत्पादनका जन्मदाता भनेर डाक्टर मारुहिरो हिरामाथ्युलाई चिनिन्छ। ओइता प्रिफेक्चरबाट सुरुवात भएको। नेपालमा 2006 सन् 2006 विक्रम 2063-64बाट सुरुवात दोलखा जिल्लाबाट, जहाँ लोक्ताबाट सुरु गरिएको। 42 जिल्लामा सञ्चालित कार्यक्रम यो 69-70बाट लागू भएको। नवज्योति सुवेदीले 2071 असोज 12मा यसको लोगो बनाएका। उत्पादन र जिल्लाका आधारमा लोक्ता उत्पादनका लागि दोलखा, जुनारको लागि रामेछाप र सिन्धुली, रेनबो ट्राउट माछा नुवाकोट, माछाको दाना नुवाकोट, माछा पालन धनुषा, कफी उत्पादन स्याङ्जा, अर्ग्यानिक कफी उत्पादन सिन्धुपाल्चोक, अलैँची उत्पादन ताप्लेजुङ, सुपारी उत्पादन झापा, सुपारी प्रशोधन झापा, अदुवा उत्पादन पाल्पा, अदुवा प्रशोधन स्याङ्जा, चामल प्रशोधन कैलाली, जैतुनको तेल बाजुरा, जराइलो उत्पादन डोटी, मुसुराको दाल बाँके, बेल बर्दिया र सिराहा, बासमती चामल चितवन, प्याज खेती नवलपरासी, लप्सी भक्तपुर र पर्वत, अकबरे खोर्सानी पाँचथर, सुन्तला भोजपुर, केरा खेती कञ्चनपुर, आलु खेती महोत्तरी र खोटाङ, टिमुर खेती म्याग्दी, हाते कागज बागलुङ, हलेदो बेसार सुनसरी, अर्किड फुल ललितपुर। डेरी दुध उत्पादन रूपन्देही र काभ्रे, कृषि पर्यटन कास्की, इलाम र गोर्खा, ग्रामीण कृषि लमजुङ, बाख्रा पालन दाङ, उदयपुर, धनकुटा र भोजपुर, किबी उत्पादन इलाम, आँप उत्पादन सप्तरी। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। राम्रो लाग्यो भने साथीहरूसँग सेयर गर्नुहोला।